धन्यवाद वीरेन्द्रजी, होइन। यस वित्तीय साक्षरता र टेक्नोलोजीसँग सम्बन्धित कार्यक्रमको सभापतित्व गरिरहनुभएका माधव जोशीज्यू, नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यू, यहाँ मञ्चमा आसीन विभिन्न ब्याङ्क वित्तीय संस्था र अन्य निकायबाट पाल्नुभएका विशिष्ट महानुभावहरू र यहाँ उपस्थित हुनुभएका ब्याङ्क वित्तीय संस्था र अरू विभिन्न निकायहरूबाट पाल्नुभएका धेरै त पत्रकार साथीहरू होला होइन, सबै मित्रहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मैले धेरै बोल्नुपर्ने कुराहरू छैन। म दुईटा कुरा अलिकति यो मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको कुरा गर्नुभयो, यसको बारेमा थोरै कुराहरू म राख्न चाहन्छु र त्यसपछि म थोरै डिजिटल पेमेन्टको क्षेत्रमा हामी कुन अवस्थामा छौँ, के गर्दैछौँ भन्ने कुरा अलिकति राख्न चाहन्छु। हामीले 2075 आर्थिक वर्ष 75-76 को मौद्रिक नीतिको मध्यावधि समीक्षा भर्खरै मात्र सार्वजनिक गरेका छौँ। यसमा हामीले त्यस्तो धेरै नयाँ कुराहरू त्यस्तो लिएर आएका पनि छैनौँ र त्यो आउनुपर्ने अवस्था पनि होइन, किनभने यो मध्यावधि समीक्षा मात्र हो, यो फुल फ्लेज मोनिटरी पोलिसी ल्याउने बेला होइन। मोनिटरी पोलिसीले अलि बढी कुराहरूलाई चाहिँ एड्रेस गर्छ भने मौद्रिक नीतिले चाहिँ, मौद्रिक नीतिको मध्यावधि समीक्षाले चाहिँ हामीले मोनिटरी पोलिसीले आकलन गरेका, हामीले चाहिँ लागू गरेका, निर्धारण गरेका विषयहरूको कार्यान्वयन गर्दा हामीले के कति एचिभमेन्ट प्राप्त गऱ्यौँ र अथवा यदि त्यसमा केही कुराहरू थप बिचमा आउँदाखेरि थप सुधार गर्नुपर्ने कुराहरू आयो, परिमार्जन गर्नुपर्ने कुराहरू आयो भने त्यसलाई हामीले हाल्ने हो। र अहिले हामीले मध्यावधि समीक्षा गरिरहँदा यति बेला देशको अर्थतन्त्र एउटा मिश्रित किसिमकै अवस्थामा छ। कतिपय इन्डिकेटरहरू हाम्रो लागि चुनौतीपूर्ण छन् भने कतिपय इन्डिकेटरहरू उत्साहजनक पनि छन्। मुद्रास्फीति हाम्रो लक्ष्यभन्दा तल 4.6 मा हामीले सीमित गर्न सकेका छौँ, त्यसले गर्दा यो उत्साहजनकै हो। त्यस्तै गरेर हाम्रो शोधनान्तर ब्यालेन्स अफ पेमेन्ट 64 अर्ब जतिले नेगेटिभ छ। यो नेगेटिभ हुनु राम्रो होइन, यद्यपि योभन्दा अगाडिका महिनाहरूको भन्दा यसमा सुधार भएको अवस्था छ। विप्रेषण हाम्रो विदेश जाने लेबरहरूको, कामदारहरूको सङ्ख्यामा भारी कटौती हुँदै आइरहेको छ, तर पनि हाम्रो विप्रेषण आयमा वृद्धि भएको छ। झन्डै 30.2% विप्रेषण आय बढेर 443 अर्ब पुगेको छ। यो एउटा उत्साहजनकै हो। हामीले यस बिचमा 32 अर्ब बराबरको अनुदान र 4 अर्ब बराबरको यो प्रविधिमा चाहिँ लगानी प्राप्त गरेका छौँ। हाम्रो विदेशी विनिमय सञ्चित 1058 अर्ब छ, जुन चाहिँ 7.8 महिनाको 1058 अर्ब भनेको नेपाली रुपैयाँमा हो, त्यसले 7.8 महिनाको आयात धान्न सक्ने अवस्था छ। त्यसले गर्दाखेरि हामीले केही काम नगर्दाखेरि पनि अरू थप हाम्रो चाहिने विदेशी मुद्राको आर्जन नहुँदाखेरि पनि झन्डै 8 महिनाको वस्तु तथा सेवाको आयातलाई धान्न सक्ने अवस्था छ। हामी कम्फोर्टेबल जोनमै छौँ। यसले गर्दाखेरि यी इन्डिकेटरहरू हाम्रा लागि सकारात्मक छन्। त्यति मात्रै नभएर यो वित्तीय पहुँच, वित्तीय साक्षरता वित्तीय समावेशीकरण र यो तपाईँको चाहिँ नि शाखा विस्तार, ब्याङ्क वित्तीय संस्थाहरूको ब्याङ्किङ विस्तार यो अत्यन्तै उत्साहजनक रूपमा छ। हामी चाहिँ जति बेला चाहिँ संविधान लागू भयो, अहिलेको संविधान लागू हुँदा जम्मा 753 स्थानीय तहको घोषणा गर्दा 297 स्थानमा मात्रै कमर्सियल ब्याङ्कका ब्रान्चहरू थिए र सरकारले गत असार मसान्तभित्रमा ती 753 स्थानीय निकायहरूमा ब्याङ्कको शाखा सञ्जाल फैलाइसक्ने अनिवार्य व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ निर्देशन गरेको पनि थियो। नेपाल राष्ट्र ब्याङ्कले त्यसको लागि भरमग्दुर प्रयास गर्दा हामीले अहिले 704 स्थानमा शाखा खोलिसकेका छौँ भने अब आउने असार मसान्तभित्रमा 753मै सम्भवतः असार मसान्तभन्दा अगाडि नै हुन्छ, हामी चैत्र मसान्तभित्रमै खोल्ने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। अब नखुलेका 49 ठाउँहरूमा पनि कतिपय ठाउँमा धेरै कामहरू अगाडि बढिसकेको, त्यहाँ चाहिँ फर्निसिङका कामहरू भइरहेको, निर्माणका कामहरू भइरहेको, टेन्डरका कामहरू भइरहेको अवस्थाहरू छन्। त्यसले गर्दा यो स्थितिहरूलाई हेर्दाखेरि हाम्रो चाहिँ एउटा यो अर्थतन्त्रमा देखिएका अब यो बिचमा थुप्रै यो आर्थिक कारोबारहरूसँग सम्बन्धित ऐन नियमहरू चाहिँ बनेका भएका ऐन नियमहरू परिमार्जन भएका, पुनरावलोकन भएका अवस्थाहरू पनि छन्। त्यसले गर्दा स्थिति उत्साहजनक छ। चुनौतीपूर्ण चाहिँ के छ भने हामीले लास्ट इयरमा हेर्दा 1161 अर्ब बराबरको व्यापार घाटा गऱ्यौँ र अहिले हामीले पुस मसान्तसम्मको स्थितिलाई हेर्दा हामीले 45 अर्बको निर्यात गर्न सक्यौँ, तर आयात चाहिँ 724 अर्बको हामीले चाहिँ आयात गऱ्यौँ र व्यापार घाटा चाहिँ 669 अर्बको व्यापार घाटा छ। र चालु खातालाई मात्रै हेर्नुहुन्छ भने 152 अर्बको डिफिसिटमा हामी छौँ। यो अत्यन्त चुनौतीपूर्ण स्थिति छ। यसले चाहिँ आगामी दिनमा हाम्रा नीतिहरूले, राज्यले परिलक्षित गर्ने नीतिहरूले स्वदेशमा रोजगारी क्रिएसन गर्नुपर्ने, स्वदेशमै उत्पादन वृद्धि गर्नुपर्ने, हाम्रा आगामी दिनहरूमा हाइड्रो लगायतका क्षेत्रहरूमा व्यापक प्रगति गरिनुपर्ने, विद्युतीय उपकरणहरूको प्रयोगतर्फ हामी जानुपर्ने, हामीले जस्तो लास्ट इयरमा मात्रै हेर्दा 172 अर्बको त पेट्रोलै हामीले पेट्रोल र अरू इन्धनहरू आयात गऱ्यौँ भने त्यतातिर चाहिँ बढी हामीले अब चाहिँ सचेत हुनुपर्ने, त्यसको वैकल्पिक साधनहरूको अब चाहिँ इलेक्ट्रिक भेहिकलहरूको उत्पादनतर्फ जोड दिनुपर्ने र उत्पादनशील कर्जाहरू वृद्धि गर्दै उत्पादनशील क्षेत्रको विकास गर्ने र उत्पादन बढाउने र रोजगारी बढाउनु पर्ने कामहरू गर्नुपर्ने अगाडि देखिएको छ। र मध्यावधि मूल्याङ्कनबाट पनि हाम्रो मोनिटरी पोलिसीको मध्यावधि समीक्षाले पनि यिनै कुराहरूलाई मध्यनजर राखेर हाम्रा नीतिहरूलाई अगाडि ल्याएको छ। हामीले यति बेला ब्याङ्कहरूमा यो लोनेबल फन्डको अलिकति अभावको स्थिति देखिएको छ। त्यो वास्तवमा एकदम नराम्रो स्थिति चाहिँ होइन। त्यो के भएको भने संविधान लागू भएपछि, संविधान कार्यान्वयन भएपछि, सबै तहका स्थानीय तहदेखि लिएर केन्द्र स्तरसम्मका निर्वाचनहरू सम्पन्न भएपछि, स्थायी प्रकृतिको सरकार बनेपछि सर्वसाधारण समेतको उद्योग व्यापारीहरूले त उद्योग गर्ने नै भए, रुग्ण भएका उद्योगहरूलाई अब म रिभाइभ गर्छु भनेर आइराख्नु भएको छ। सर्वसाधारणहरू पनि अब हामी विदेश जाने होइन, युवाहरू विदेश जाने होइन, हामी नेपालमै केही गर्छौँ भनेर आइरहनु भएको छ। ब्याङ्कहरूमा लोनको डिमान्ड बढ्दै गएको छ र लोनको डिमान्ड बढ्दै जाँदा सिसिडी जुन हामीले एउटा 80%को भनेर जुन व्यवस्थापन गरेका छौँ त्यो व्यवस्थालाई क्रस गर्ने स्थिति आयो। भन्नुको मतलब ब्याङ्कहरूसँग कर्जा दिनको लागि भएको रकम सबै समाप्त भयो, लगभग सकियो। त्यसकारण अब उहाँहरूले सिसिडीको एउटा सीमारेखालाई ब्रिज गर्नुपर्ने अवस्थाहरू पनि आए। त्यो ब्रिज गर्दाखेरि उहाँहरूलाई फाइनेन्सियल पेनल्टी गर्नुपर्ने अवस्था, त्यो पेनल्टीको कारणले अरूसँग भएको डिपोजिटलाई आफ्नातिर तान्ने अस्वस्थ प्रतिस्पर्धा गर्न ब्याज दरलाई अस्वाभाविक रूपमा बढाउने कुराहरू पनि भएको देखियो र त्यसलाई नियन्त्रण गर्न पनि हामीले विभिन्न किसिमले कसरतहरू गऱ्यौँ र हामी त्यो ब्याज बढी भइरहेको ब्याजलाई अलिकति नियमित गर्ने हिसाबले हामीले मोनिटरी पोलिसी लिएर आएका छौँ। हाम्रो मोनिटरी पोलिसीको मध्यावधि मूल्याङ्कनमा हामीले केही नयाँ गरेका इनिसिएटिभहरूमा पुनर्कर्जा यस अगाडि 35 अर्बको फन्ड थियो, हामीले अब 50 अर्ब पुर्याएका छौँ। खास गरी उत्पादनशील उद्योगहरूमा यो कर्जाहरू चाहिँ दिइन्छ र यो कर्जामा नेपाल राष्ट्र ब्याङ्कले 4% ब्याङ्कहरूसँग लिने, ब्याङ्कहरूले 9%मा लगानी गर्ने व्यवस्था थियो। अब हामीले 4%मा दिने, ब्याङ्कहरूले 8%मा लगानी गर्ने गरिआएको हुनाले 1% हामीले दिएको पैसामा उहाँहरूले दिने कम भइएको छ। हिजो 9 भएको 8%मा यो चाहिँ आएको छ। त्यस्तै गरेर अर्को पुनर्कर्जा पछि हामीले के गर्यौँ भने यो फन्डको एभाइलेबिलिटी गर्नको लागि अहिले हामीसँग अलिक बढी पैसाको आवश्यकता परेको छ अर्थतन्त्रलाई, किनभने राज्यले पनि 8%को आर्थिक वृद्धिको लक्ष्य ल्याएको छ। उत्पादनशील कार्यक्रमहरू भएनन् भने, उद्योग व्यवसायहरू फस्टाएनन् भने, रोजगारी क्रिएसन भएन भने त्यो लक्ष्य प्राप्त गर्न सकिँदैन। त्यसले गर्दा पनि त्यो लक्ष्य प्राप्त गर्न पनि हामीलाई रकमको आवश्यकता पर्छ भनेर हामीले विगतमा ब्याङ्क वित्तीय संस्थाहरूलाई तपाईँहरू कोर क्यापिटलको 50 गुणासम्म, 50% तपाईँ कर्जा लिन सक्नुहुन्छ भनेका थियौँ। हामीले ब्याङ्कहरूको 8 अर्ब चुक्ता पुँजी भनेका छौँ। त्यसपछि उहाँहरूको रिजर्भ फन्डहरू हुन्छ, उहाँहरूको चाहिँ नि रिटेन अर्निङहरू हुन्छ, त्यो सबै जोडेर जुन रकम हुन्छ होइन, त्यसमा चाहिँ तपाईँको जति पनि डिपोजिट हुन्छ त्यो सबै जोडेर चाहिँ नि उहाँहरूले चाहिँ यो हिसाब गर्नुहुन्छ र हामीले चाहिँ अहिले कोर क्यापिटलको 100% लिएर आउने व्यवस्था पनि गऱ्यौँ। त्यस्तै सिएसआरमा हामीले कुनै कुनै ब्याङ्कहरूले आफ्नो नेट प्रफिटको 1% कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा खर्च गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। अब हामी अलिकति यो पैसालाई ब्याङ्कहरूले खर्च गर्दा अलि सहरमुखी भए, अलि केन्द्रीकृत भए भन्ने हामीले महसुस गरेर यसलाई सङ्घीयताको चाहिँ नि यो चाहिँ अहिले जुन अभ्यास हामी सुरु गरेका छौँ, यो अभ्यासलाई पनि अलिकति पृष्ठपोषण होस् भनेर हरेक प्रदेशमा कम्तीमा 10% खर्च गर्नुपर्ने, ब्याङ्कले आफ्नो नाफाको 1% जुन चाहिँ नि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा खर्च गर्छ, हरेक प्रदेशमा कम्तीमा 10% भनेपछि अब कर्णाली प्रदेश जस्ता क्षेत्रहरू, सुदूरपश्चिम जस्ता क्षेत्रहरू, विकट ठाउँहरूमा पनि ब्याङ्कहरूले चाहिँ नि त्यहाँ चाहिँ केही खर्चका कार्यक्रमहरू गर्नुपर्ने हुन्छ र त्यहाँका जनताहरू लाभान्वित हुने हामीले त्यो भनेका छौँ। अर्को हामीले एउटा के देखिरहेको अहिले भने हाम्रो यो ब्याङ्कहरूको ब्याजदरहरू यसो अस्वाभाविक ढङ्गले परिवर्तन गरिरहनु पर्ने कारण के हुँदो रहेछ भने ब्याङ्कले एक वर्ष मुद्दतीमा खुरुखुरु पैसा लिएर आउने, अनि लगानी चाहिँ उसले चाहिँ 5 वर्ष 10 वर्षलाई गर्ने, अनि एक वर्षको पैसा त फेरि एक वर्षमा चाहिँ भुक्तानी गरिहालिन्छ, एक वर्षमा चाहिँ त्यसको म्याद सकिन्छ, एक वर्षपछि फेरि त्यो रिन्यू गर्यो भने पनि ब्याजदर अर्को परिवर्तन हुने, यता 5 वर्ष 7 वर्षलाई कर्जाको एउटा चाहिँ लगानी गरिसकेको हुने, त्यसले गर्दा यो लगानीमा एउटा अलिकति मिसम्याच जस्तो भयो। त्यसले गर्दा लगानी पनि अलि लामै किसिमको गर्नु परेपछि डिपोजिट पनि लामै किसिमको भयो भने राम्रो हुन्छ भन्ने कन्सेप्टमा हामीले अब ब्याङ्क वित्तीय संस्थाहरूले दीर्घकालीन 7 वर्ष, 5 वर्ष, 10 वर्ष यस्तो ऋण पत्र निष्कासन गर्ने एक किसिमको त्यो चाहिँ नि कार्यक्रमलाई चाहिँ नि अब अगाडि बढाउने ढङ्गले हामीले उहाँहरूलाई त्यसमा दीर्घकालीन ऋण पत्रप्रति इन्करेज गर्ने ढङ्गले यो मोनिटरी पोलिसीको मध्यावधि सार्वजनिक गरेका छौँ। त्यस्तै गरेर निर्यात कर्जा हामीले 1%मा व्यापारीलाई 1%मा दिने, निर्यात गर्ने व्यापारीलाई, र उहाँले हामीले 1%मा ब्याङ्कलाई दिने, ब्याङ्कले निर्यात गर्ने व्यापारीलाई 4.5%सम्ममा लगानी गर्ने भन्ने व्यवस्था थियो। त्यसमा हामीले 1%मा दिने, उहाँले तपाईँको 3%सम्ममा लगानी गर्ने, 3%मा लगानी गर्ने त्यो व्यवस्था चाहिँ नि गरेका छौँ। त्यसले पनि ब्याज दरलाई अलिकति घटाउने इनिसिएसन चाहिँ लिएको छ। त्यस्तै गरेर यो विदेशी मुद्रामा चाहिँ कर्जा लिने व्यवसायीहरू पनि हुन्छन् निर्यात कर्जाको लागि। विदेशी मुद्रामा कर्जा लिनेहरूलाई हामीले चाहिँ साबिकमा जति डिपोजिट छ त्यो डिपोजिटमा 2% थपेर तपाईँले कर्जा दिन सक्नुहुन्छ भनिरहेको थियौँ। त्यति बेला डिपोजिट 1-1.5% मात्रै थियो पहिला, तर अहिले डिपोजिट बढेर 4-5% बढिरहेको अवस्थामा यो अलि महँगो पर्ने स्थिति आएको हुनाले हामीले अब लाइबर 1 इयर लाइबर रेटमा 1.25% मात्र जोड्न पाउने गर्दा 4.5 4.75% भन्दा त्यो ब्याजदर बढ्न नपाउने गरी अर्को व्यवस्था चाहिँ गरेका छौँ। र हामीले अर्को चाहिँ यो कल डिपोजिटमा धेरै पैसाहरू राख्ने भएको हुनाले हामीले अब कल डिपोजिटलाई अलिकति डिस्करेज गर्ने र त्यसलाई मुद्दतीतर्फ उहाँहरूले चाहिँ लिएर जानुपर्ने गरी अहिले इन्डस्ट्री एभरेज हेर्दा 10.72% चाहिँ कल डिपोजिटमा छ, तर केही ब्याङ्कहरूको 25%सम्म पनि कल डिपोजिटमा देखियो। त्यसले गर्दा कल डिपोजिटलाई डिस्करेज गर्ने कि अलिकति लङ टर्मको मुद्दतीतिर जोड गर्नुपर्छ भनेर हामीले आउने असार मसान्तभित्रमा त्यस्तो कल डिपोजिटलाई 15%मा झार्नुपर्ने र आउने पुस मसान्तभित्रमा त्यस्तो कल डिपोजिटलाई 10%मा झार्नुपर्ने भन्ने व्यवस्थासहित यो मनिटरिङ्ग पोलिसी ल्याएका छौँ। थप चाहिँ हामीले हाम्रो बेस रेट क्यालकुलेसनको मेकानिजम, हाम्रो स्प्रेड रेट क्यालकुलेसनको चाहिँ सूत्रमा परिवर्तन गर्ने र ब्याङ्कहरूले चाहिँ यो कर्जा फारम, कर्जा सम्झौता, कर्जाका तमसुकहरू जुन गर्नुहुन्छ फरक फरक ब्याङ्कले फरक फरक गरेको फरक फरक शर्तहरू राख्ने गरेको हुनाले हामी ती ब्याङ्कहरूका सबैलाई ल्याएर एकुमुलेट गरेर त्यसलाई चाहिँ एक किसिमको राष्ट्र ब्याङ्कले छुट्टै एउटा चाहिँ बनाइदिन्छ र सबैमा युनिफर्मिटी लागू गरिदिने गरी एउटा हामी टेम्प्लेट बनाइदिन्छौँ र त्यो टेम्प्लेट बनाएर हामी निकट भविष्यमा लागू गरिसकेपछि त्यो हुन्छ। र त्यस्तै गरेर हामी अब ब्याङ्कर्सहरूसँग समेत बसेर, व्यवसायीहरूसँग समेत बसेर ब्याङ्कहरूले ब्याज बाहेक कहाँ कहाँ के कति उहाँहरूले चाहिँ लिनुभएको छ त्यो सेवा शुल्क र विभिन्न शुल्कहरू, विभिन्न चार्जेसहरू, त्यसको बारेमा पनि एकचोटि छलफल गरेर त्यसलाई रिभ्यू गर्ने र सकेसम्म कम मार्जिनमा ब्याङ्कहरूले काम गर्नुपर्ने वातावरण सिर्जना गर्ने दिशामा हामी अगाडि लागेका छौँ। अब बाँकी रह्यो तपाईँको यो अलिकति वित्तीय पहुँचको कुरा गरेँ मैले। अहिले हामीसँग वित्तीय पहुँचको हिसाबले गर्दा अब लघु वित्तको सङ्ख्याहरू बढ्दै गइरहेको स्थितिहरू छ। अहिलेसम्म हामीले 90वटा लघु वित्तलाई लाइसेन्स प्रदान गरिसकेका छौँ र 72वटा त यो अहिले कार्यान्वयनमा आइसकेका छन् र केही समयमा यो 114-15को हाराहारीमा पुग्ने र त्यसपछि चाहिँ लघु वित्तलाई हामीले रोक्नेवाला छौँ। यो बढ्नुको कारण के हो भने निकट विगत अलि लामो विगतदेखि हेर्दा 66, 67, 68देखि नै दिएका निवेदनहरूमा त्यसमा प्रक्रियामा धेरै अगाडि बढिसकेका निवेदनहरूलाई चाहिँ हामीले एउटा यो एड्रेस गर्नुपर्ने अवस्थाहरू भएको कारणले हामीले त्यो गरेका हौँ। र अहिले हामीसँग ब्याङ्कहरूको शाखा सङ्ख्या 7591बाट चाहिँ त्यति पुगिसकेको अवस्था छ र प्रति व्यक्ति जनसङ्ख्या 3826मा घटेको अवस्था छ। हामीसँग 2 करोड 56 लाख निक्षेपका खाताहरू छन्। हामीसँग 13,60,000 कर्जाका खाताहरू छन्। यति बेला एटिएमको सङ्ख्या हेर्दा 3049 पुगेको छ। शाखारहित ब्याङ्किङ 1345 पुगेको अवस्था छ। डेबिट कार्ड प्रयोग गर्नेहरू 59,62,000 छन्। क्रेडिट कार्ड प्रयोग गर्नेहरू 1 लाख छन्। मोबाइल ब्याङ्किङका युजरहरू 64 लाख अनि इन्टरनेट ब्याङ्किङका युजरहरू 8.5 लाख, प्रिपेड कार्डका युजरहरू 64,000 स्थिति छ र टोटल ब्याङ्किङ सिस्टममा 3066 अर्ब बराबरको निक्षेप र 2740 अर्ब बराबरको कर्जा रहेको बेहोरा मैले यहाँहरूलाई अवगत गराएँ। र अहिले यो डिजिटल ब्याङ्किङको क्षेत्रमा हामी धेरै अगाडि बढेका छौँ। त्यसो त लामो समयदेखि अहिले आएर सबै ब्याङ्कहरूले एबिबिएस लागू गरेका छन्, सबैले कोर ब्याङ्किङ सफ्टवेयरहरू लागू गरेका छन् र अहिले विद्युतीय उपकरणहरूको प्रयोग बढाउनको लागि हामीले इनिसिएसन गरिरहेका छौँ। हामीले यसको लागि विद्युतीय भुक्तानी प्रणाली सम्बन्धी ऐनको ड्राफ्ट गरेर पठाएका छौँ र यो पास भयो भन्ने सुन्नमा आएको छ। अब यो आइसकेपछि थप हाम्रा कामहरूलाई व्यवस्थित गर्न सकिनेछ। यो नआइन्जेल हामीले हाम्रो आफ्नै कार्यविधि, भुक्तानी प्रणाली सम्बन्धी कार्यविधि बनाएर काम अगाडि बढाइरहेका छौँ र भुक्तानी प्रणाली सम्बन्धी हामीले केही सर्कुलरहरू पनि ब्याङ्क वित्तीय संस्थाहरू र अन्य हाम्रा भुक्तानी प्रणाली सम्बन्धी काम गर्ने निकायहरूलाई जारी गरेर काम गरिरहेका छौँ। हामी mobile banking, wallet, barcode, mobile नम्बरहरूको user यस्तो बढाउने कुराहरूमा अहिले प्राथमिकताका साथ अगाडि लागेका छौँ। त्यस्तै गरी नियर फिल्ड कम्युनिकेसन NFC भन्छ, यसलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। पज मेसिनहरू विभिन्न ठाउँमा ब्रान्चलेस ब्याङ्किङमा पज मेसिनहरूमा चाहिँ त्यहाँ गएर छाप लगाएर थमको छापले तपाईँको त्यो ल्याप्चेले चाहिँ पैसा झिक्ने, पैसा जम्मा गर्ने जस्ता कामहरू पनि हामीले त्यो पनि इनिसिएसन गरेका छौँ। अहिले यो NCHL मार्फत, नेपाल क्लियरिङ हाउस मार्फत ECC सेवा सञ्चालन गरिएको छ। यसबाट चेकको इलेक्ट्रोनिक क्लियरिङ हुने, पहिला चाहिँ नि 2-3 दिन 3-4 दिन लाग्ने यो क्लियरिङ सिस्टम आजको आजै गर्ने व्यवस्था हामीले सुरु गरेकै छौँ। कनेक्ट IPS जडान गरिएको छ नयाँ, यसबाट कर राजस्व पनि तुरुन्तको तुरुन्तै एक्सेप्ट गर्ने यस्ता किसिमका प्रविधिहरूलाई हामीले अहिले इन्करेज गरेर अगाडि आएका छौँ। र अहिले हामी PSP र PSO भनेर दुई किसिमको लाइसेन्स जारी गर्छौँ। हामीले 3 वर्ष अगाडि पेमेन्ट सेटलमेन्ट डिपार्टमेन्ट भनेर, पेमेन्ट सिस्टम डिपार्टमेन्ट भनेर एउटा भुक्तानी सम्बन्धी एउटा विभाग खडा गरेका छौँ र नयाँ यी चाहिँ संस्थाहरूलाई जति पनि विद्युतीय भुक्तानी मार्फत कारोबार गर्नुपर्छ त्यो भुक्तानी कारोबार गर्नको लागि चाहिँ हामीले लाइसेन्स दिने, आशयपत्र दिने, फाइनल लाइसेन्स दिने, तिनलाई गर्ने कामहरूको बारेमा शर्तहरू तोक्ने सबै काम यो विभागले गर्छ भने तिनीहरूले लाइसेन्स लिएर तोकिएका शर्तअनुसार काम गर्छन् कि गर्दैनन् त्यसको ओभरसाइट गर्ने, निरीक्षण सुपरिवेक्षण गर्ने काम पनि हामीले गर्छौँ। हामीले अहिले आशयपत्र, हामीले अहिले लाइसेन्स दिएका 28वटा कमर्सियल ब्याङ्क, 12वटा विकास ब्याङ्क र 5वटा वित्त कम्पनीले विद्युतीय कारोबार सम्बन्धी काम गरिरहनु भएको छ लाइसेन्स लिएर। र हामीले आशयपत्र थप 15वटा संस्थाहरूलाई र 16वटा संयन्त्रहरूलाई आशयपत्र दिएका छौँ कि उहाँहरूले हाम्रो आशयपत्रमा तोकिए बमोजिमका शर्तहरू पुरा गरेर 6 महिनाभित्रमा निवेदन दिन आउनुभयो भने हामी उहाँहरूलाई फाइनल लाइसेन्स दिन्छौँ विद्युतीय भुक्तानी सम्बन्धी कारोबार गर्न। हामीले जस्तो कारोबारका सीमाहरूका पनि केही तोकेका छौँ। जस्तो भनौँ तपाईँले मोबाइल टु मोबाइलमा, मोबाइलबाट मोबाइलमा तपाईँले पेमेन्ट गर्ने हो भने एक दिनमा 5वटासम्म कारोबार गर्न पाउनुहुन्छ र होइन एउटा कारोबार एक दिनमा गरिने एउटा कारोबारमा 5,000सम्म तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ, होइन? एउटा कारोबारमा 5,000सम्म ट्रान्सफर गर्न सक्नुहुन्छ, एक दिनमा 10,000सम्म ट्रान्सफर गर्न सक्नुहुन्छ, एक महिनामा 15,000सम्म ट्रान्सफर गर्न सक्नुहुन्छ। हामीले यसरी लिमिट गरेका छौँ। अब यसो भन्दा फेरि नबुझेर पनि होला, हामीलाई एकदम व्यापक रूपमा चारैतिरबाट चाहिँ नि क्वेसन रेज हुन्छ, यस्तो डिजिटल जमाना आयो जति पनि गर्न किन नदिएको, 5,000 10,000मा कहाँ अल्झिरहेको राष्ट्र ब्याङ्क भन्नुहुन्छ नि, त्यो रोकेको होइन नि, त्यो त मोबाइल टु मोबाइलमा गर्न मात्रै भनेको। अब धेरै गर्ने हो भने त चेक काट्ने छँदैछ नि, अरू फेरि इन्टरनेट ब्याङ्किङ छँदैछ नि। वालेटमा हामीले वालेटबाट कारोबार गर्ने हो भने 25,000सम्मको लिमिट दिएका छौँ। फेरि वालेटमा लगेर धेरै राख्ने, ब्याङ्कमा जस्तो सुपरिवेक्षण नहुन सक्छ, त्यो हिसाबले हामीले चाहिँ नि 25,000 चाहिँ वालेटमा राख्न पाइन्छ, तर भुक्तानी गर्न जति पनि ल्याउन पाइन्छ। तपाईँले कसैलाई भुक्तानी गर्न अहिले धेरै ल्याउनुहोस्, अनि तपाईँले अहिलेको अहिले भुक्तानी गरेर फेरि ब्यालेन्स चाहिँ त्यो दिनको क्लोजिङ ब्यालेन्स चाहिँ 25,000 मात्रै राख्नुभयो भने धेरै पैसा त्यहाँ ट्रान्सफर गरेर भुक्तानी गर्न पनि सक्नुहुन्छ वालेटबाट। एटिएममा हामीले एक दिनको एउटा कारोबारमा 25,000, र एक दिनमा चाहिँ एउटा कारोबारमा 25,000 र एक दिनमा 1 लाखसम्म चाहिँ को लिमिट एटिएममा हामीले दिएका छौँ। त्यस्तै गरेर फोरेन रेमिटान्स जुन हामी प्राप्त गर्छौँ, बाहिरबाट आउने रेमिटान्स 1 लाख रुपियाँसम्म ट्रान्सफर गर्न पाइन्छ रेमिटरहरूले, रेमिटान्स कम्पनीहरूले। अनि लोकल रेमिटान्स चाहिँ ट्रान्सफर गर्नु पऱ्यो भने एक ठाउँबाट अर्को ठाउँ 60,000सम्म रेमिटान्स कम्पनीहरूले ट्रान्सफर गर्न पाउँछन्। अब फेरि के भन्नुहुन्छ भने यत्रो जमाना छ, एक दुईवटा तलब एउटा चाहिँ लियो भने 25 लाख हुन्छ या 50 लाख हुन्छ, उहाँबाट ढ्याक्क पैसा पठाइन्छ, ड्याङ्ग चाहिँ किन ट्रान्सफर गर्न नपाउने, यो गर्नै पाइएन, यो लिमिट सानो भयो भन्नुहुन्छ। त्यो होइन, त्यसलाई चाहिँ के भने नियन्त्रण गर्नलाई गाह्रो हुन्छ, त्यहाँबाट फेरि हुन्डी लगायतका कामहरू हुन सक्छ भनेर त्यसलाई नियन्त्रण गरेको। धेरै पैसा पठाउनु भने त ब्याङ्क छ नि त, ब्याङ्कबाट पठाउनु त पाइयो नि त, ब्याङ्क टु ब्याङ्क, खाता टु खाता ट्रान्सफर गर्ने छँदैछ। त्यस कारण यहाँहरूले त्यो कुरो बताइदिनुपर्छ। त्यसले गर्दा लोकल रेमिट्यान्स वीरगन्जबाट विराटनगर पठाउने भन्छ भने 60,000, हङकङबाट आएको पैसा यहाँ खातामा आयो काठमाडौँमा पोखरा पठाउने भन्छ भने चाहिँ 1 लाख रेमिट्यान्स कम्पनीले चाहिँ। तर ब्याङ्कले गर्नेमा त्यो कुनै सीमा चाहिँ छैन। त्यस्तै गरेर अब हामीले यो संस्थाहरूलाई जसलाई हामीले आशयपत्र दिएका छौँ डिजिटल ब्याङ्किङ कारोबार गर्न, उहाँहरूलाई चाहिँ यो 4 महिनाभित्रमा चाहिँ आफ्नो कम्पनीको चाहिँ एजिएम गर्नुपर्ने, अडिटेड ब्यालेन्स सिट चाहिँ उहाँले पेस गर्नुपर्ने भनेर चाहिँ त्यो भनेका छौँ। र आगामी दिनमा हामी RTGS real time gross settlement system लागू गर्नको लागि काम गरिरहेका छौँ र यो सेप्टेम्बर 2019सम्ममा यो लागू हुन्छ। यो लागू भइसकेपछि जसरी अहिले एनसिएचएलले प्राइभेट सेक्टरको जुन कारोबारको क्लियरिङ गरिरहेछ, अब हामी चाहिँ प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टर सबैलाई समेटेर नेपाल राष्ट्र ब्याङ्कमा एउटा आरटिजिएस को चाहिँ नि सेन्ट्रल चाहिँ हब हुन्छ र सबै त्यसमा अब आरटिजिएस भनेपछि हामीले एउटा चाहिँ नि लिमिट लगाउँछौँ। ठुलो ठुलो कारोबारलाई मात्रै त्यो गर्नु जरुरी हुन्छ, सानो सानो कारोबारलाई गर्नु जरुरी हुँदैन। एउटा कुनै लिमिट लगाउँछौँ, त्यो लिमिटभन्दा माथिका कारोबार जति नेपालबाट कुनै पनि देशमा चाहिँ भुक्तानी भएर जानुपर्ने भयो भने त्यहीँबाट भुक्तानी भएको सबै चाहिँ त्यो देखिन्छ। त्यो नभइकन हामी चाहिँ गर्दैनौँ। यो रियल टाइम ग्रस सेटलमेन्ट यो चाहिँ तपाईँको इन कन्ट्रीमै हुने सबै भुक्तानी पनि कहाँबाट कसले कसरी कसलाई कति भुक्तानी गरिरहेको छ भन्ने कुरो त्यहाँबाट राष्ट्र ब्याङ्कमै सजिलै त्यसलाई अनुगमन गर्न सकिने व्यवस्था हामी चाहिँ मिलाउँदैछौँ। यसको लागि धमाधम अहिले काम भइरहेको छ र 2019 सेप्टेम्बरमा यो फुल फ्लेजमा लागू हुन्छ। त्यसपछिको हाम्रो गन्तव्य हामी national payment gateway, national payment settlement, national payment gateway अथवा नेसनल पेमेन्ट स्विच भन्छौँ, त्यो स्विचको स्थापना गरेर सबै इन्टरनेसनलबाट यहाँ हामीसँग हुने कारोबार, लोकलमा हुने सबै कारोबारलाई एक विन्डोबाट चाहिँ हेर्ने एउटा व्यवस्था गर्छौँ कि जति पनि हाइवेमा गाडी जति पनि कुद्यो, जनसञ्चार कुद्यो कुद्यो गयो, भरे लास्टमा गएपछि तपाईँको टोल तिर्ने ठाउँमा सबै त्यहाँ भेला भएर आएर टोल तिरेर छिरेर जस्तै यो सबै चाहिँ त्यही चाहिँ नेसनल पेमेन्ट गेटवे सिस्टमबाट जाने। यो भयो भने निरीक्षण सुपरिवेक्षणलाई अझ मजबुत बनाउन सकिने हुन्छ भनेर हामी यसरी लागेका छौँ र हामी यसैको लागि हाम्रा चाहिँ यो ऐन कानुनहरू पनि अब बन्दैछन्, त्यही अनुसार हामीले अब समय सापेक्ष त्यसलाई बनाउँदै पनि लिएर जाने हाम्रो कार्यक्रमहरू छ र यसरी हामीले अगाडि बढिरहेका छौँ। अब अहिले पछिल्लो चरणमा धेरैले अहिले चाहिँ यो निवेदनहरू हालिरहनु भएको छ, यो चाहिँ हामी चाहिँ यो बिजुलीको पेमेन्ट गर्न सकौँ आदि इत्यादि गर्न सकौँ, पानीको पेमेन्ट गर्न सकौँ। अब हामीले बिजुलीको पानीको हरेकको पेमेन्टहरूलाई पनि के गरेका छौँ भने अब मोबाइलबाट गर्ने पेमेन्टमा पैसा पुगेन, बिजुलीको बिल मेरो 6000 आउँछ, 5000को लिमिट दिने के गर्ने भन्दा त्यो बिजुलीबाटै किन तिर्नु, मोबाइलबाटै किन तिर्नु पर्यो, त्यो इन्टरनेटबाट तिर्न पाइन्छ, त्यहाँ इन्टरनेटमा 5 लाखसम्मको सीमा छ। अर्को फेरि हामीले इन्टरनेटमा के पनि भनेका छौँ भने बिजुलीको बिल, पानीको बिल, जुन युटिलिटिजहरू सम्बन्धित संस्थाको बिल बमोजिमको तिर्न पाइन्छ, स्कुलको फिस बिल बमोजिमको, कलेजको फिस बिल बमोजिमको, राजस्व रसिद बमोजिमको हामीले चाहिँ तिर्न पाउने व्यवस्था चाहिँ नि त्यसमा गरेका छौँ। र आगामी दिनमा यस क्षेत्रका विज्ञहरूसँग, कन्सल्टेन्टहरूसँग, यस क्षेत्रका इन्जिनियरहरूसँग हाम्रो अझै चाहिँ नि अन्तर्क्रियाहरू भइरहन्छ, तपाईँहरूसँग हाम्रो अन्तर्क्रियाहरू भइरहन्छ। हामी सबैबाट चाहिँ नि यो प्रविधि मैत्री वातावरण बनाउनको लागि के गर्नुपर्छ, हामी यहाँहरूका र विज्ञहरूका चाहिँ सुझावहरू सङ्कलन गरि नै रहन्छौँ। त्यसलाई हामीहरू चाहिँ नि स्थान दिँदै केही जहाँ जुन जुन काम गर्दाखेरि राज्यको हित हुन्छ, संस्थाको हित हुन्छ, सिस्टमको हित हुन्छ, ती सिस्टमहरू लागू गर्ने कुरामा हामी उदार छौँ। हामी यसमा चाहिँ नि एकदम चाहिँ सहज ढङ्गले अगाडि बढ्न चाहन्छौँ। मैले यिनै कुराहरू राखेर यहाँहरूको यो कार्यक्रम को लागि सफलताको कामना गर्दछु र यहाँहरूले सुनिदिनु भएकोमा धन्यवाद।